Everyone, it's me Swikriti Bhusal, and today I'm going to present my data analysis project on Nepal hydropower development, where I have studied the complete journey of hydropower project from survey phase to operating power plants. यो एनालाइसिसको लागि चाहिँ मैले डिफ्रेन्ट डेटा सेट्सहरू युज गरेको छु, जुन चाहिँ मैले DOED department of electricity डेभलपमेन्टको official साइट्सबाट download गरेको थिएँ। नेपालको इनर्जी सेक्टरको सबैभन्दा फाउन्डेसनल पिलर चाहिँ हाइड्रो पावर हो। नेपाल नेचुरल्ली वाटर रिसोर्सेसमा रिच भए पनि रियल प्रोग्रेस चाहिँ त्यो वाटर पोटेन्सियललाई इलेक्ट्रिसिटी क्यापेसिटीमा कन्भर्ट गरेपछि मात्र सुरु हुन्छ। नेपालको हाइड्रो पावर जर्नी धेरै पुरानो छ। नेपालमा हाइड्रो हिस्ट्रीको सुरुवात फाप्पिङ हाइड्रो पावर स्टेसनबाट भएको हो, जुन 1968 बिएसमा कमिसन भएको थियो र यसको install capacity 500 kilowatt 0.5 megawatt थियो। यो नेपालको सबैभन्दा पुरानो हाइड्रो पावर स्टेसन हो र एसियाको one of the oldest hydro power station हो, प्लान्ट हो। हाइड्रो पावर प्रोजेक्ट एकैचोटि इलेक्ट्रिसिटी जेनेरेसनमा पुग्दैन। It follows different steps from survey application, survey license to commercial operation, finally electricity generation. Hydro जर्नीको first step भनेको चाहिँ सर्वे एप्लिकेसन हो, where potential sites are identified and feasibility study are conducted. सुरुमा चाहिँ डेभलपर प्रमोटर कम्पनी जसले चाहिँ इलेक्ट्रिसिटी डेभलप गर्छ, जस्तै बुटोल हाइड्रो पावर या अन्य कोही डेभलपरले चाहिँ पोटेन्सियल रिभर साइट आइडेन्टिफाई गरेर डिटेल स्टडी गर्नको लागि सरकारसँग पर्मिसन माग्छ र after reviewing application government provides a survey license. सरकारले चाहिँ प्रोभाइड गर्न नि सक्छ, नगर्न नि सक्छ, त्यो एप्लिकेसन कतिको पोटेन्सियल छ भन्ने कुरामा डिपेन्ड गर्छ। र सर्वे लाइसेन्स पाएपछि चाहिँ डेभलपरले फिजिबल छ कि नै भनेर स्टडी गर्छ, जस्तै hydrological study, geological study, technical and feasible study गर्छ र त्यसपछि कन्स्ट्रक्सन लाइसेन्सको लागि एप्लिकेसन दिन्छ र कन्स्ट्रक्सन लाइसेन्स पाइसकेपछि चाहिँ कन्स्ट्रक्सनको कामहरू स्टार्ट हुन्छ, जस्तै building dams, tunnels, power houses and transmission facilities र त्यसपछि चाहिँ कमर्सियल अपरेसनमा आउँछ र इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। यो एनालाइसिसको लागि चाहिँ मैले हाइड्रो पावर रिलेटेड डेटाहरू चाहिँ डिपार्टमेन्ट अफ इलेक्ट्रिसिटी डेभलपमेन्टको अफिसियल साइट्सबाट लिएको थियो, तर र डेटालाई चाहिँ सिधै एनालाइसिस गर्न मिल्दैन। Garbage in garbage out, data नै फोहोर भयो भने त हामीले त्यसबाट निकाल्ने इन्साइट्स पनि त एकुरेसी हुँदैन नि त। त्यो भएर डेटालाई चाहिँ पहिला मैले कलेक्ट गरेँ, अनि स्टडी गरेँ, अनि क्लिन गरेँ, प्रि प्रोसेस गरेँ, अनि एनालाइसिस गरेर अनि लास्टमा प्याटर्न र इन्साइट्स ट्रेन्ड आइडेन्टिफाई गर्न सक्छौँ। यो चाहिँ मैले एक्सप्लेन गरिसकेँ। यो स्लाइड्समा चाहिँ हामीले इयर वाइज सर्वे लाइसेन्सको नम्बर र क्यापेसिटीको डेटालाई भिजुअलाइज गरेका छौँ। अनि यसमा हामीले रेड कलरले चाहिँ क्यापेसिटीलाई देखाएको छ भने ब्लू कलरले चाहिँ नम्बर अफ प्रोजेक्ट्सलाई देखाएको छ। यसमा हामीले हेर्न सक्छौँ 2082मा चाहिँ लाइसेन्स र क्यापेसिटी दुइटै पिक लेभलमा छ, जसको मतलब चाहिँ 82मा चाहिँ क्यापेसिटी र प्रोजेक्ट्स दुइटै बढेको देखिन्छ। यसको कारणहरू चाहिँ electricity export opportunity increase, private sector increase aggressively, IPO र इन्भेस्टमेन्ट अट्र्याक्सन र इभी भेहिकल्सहरूको इन्क्रिज युजहरू बन्नु हुनसक्छ। यो स्लाइड्समा चाहिँ हामीले अघि चाहिँ हामीले सर्वे लाइसेन्सको हेऱ्यौँ भने चाहिँ यो स्लाइड्समा हामीले कन्स्ट्रक्सन लाइसेन्सको क्यापेसिटी र प्रोजेक्ट्स अनुसार हेर्छौँ। अनि रेड कलरले चाहिँ क्यापेसिटीलाई देखाएको छ अनि ब्लू कलरले चाहिँ नम्बर अफ प्रोजेक्ट्स देखाएको छ। यसबाट हामीले देख्न सक्छौँ कि 2075मा चाहिँ क्यापेसिटी बढेको छ, क्यापेसिटी पिक लेभलमा छ र 2081मा चाहिँ नम्बर अफ प्रोजेक्ट्स बढेको देखाउँछ। यसले देखाउन सक्छ कि 2075मा चाहिँ 2500 मेगावाट प्लसको चाहिँ क्यापेसिटी छ। यसमा देखाउन सक्छ मेगा प्रोजेक्ट्सहरूले चाहिँ कन्स्ट्रक्सन लाइसेन्स पाएको हुनसक्छ र 2081मा चाहिँ सानसानो स्मल टु मिडियम स्केलको प्रोजेक्ट्सहरूले चाहिँ कन्स्ट्रक्सन लाइसेन्स पाएको देख्न सक्छौँ यो डेटाबाट चाहिँ। यो स्लाइड्समा चाहिँ हामीले year wise construction license issue र क्यापेसिटी ग्रोथ हेरेका छौँ। 2068देखि 2083सम्मको डेटालाई देखाएको छ। यसमा चाहिँ मैले बबल चार्ट युज गरेको छु अनि बबल चार्ट चाहिँ क्यापेसिटी अनुसार सानो ठुलो पनि छ, यसबाट भिजुअलाइज गरेको छु। एउटा डटले चाहिँ एउटा प्रोजेक्ट रिप्रेजेन्ट गर्छ अनि लेभल भएको प्रोजेक्ट चाहिँ त्यो वर्षको बिगेस्ट प्रोजेक्ट हो। हामीले हेर्न सक्छौँ 2075मा कन्स्ट्रक्सन पाउनेमा चाहिँ अरुण बिगेस्ट प्रोजेक्ट थियो, जसको चाहिँ 900 मेगावाट क्यापेसिटी थियो र 2083मा चाहिँ 1063 मेगावाटमा अप्पर अरुण हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट देखेको छ। र यता चाहिँ मैले इयरली समरी गरेर राखेको छु। 2075मा चाहिँ 17वटा प्रोजेक्टले चाहिँ कन्स्ट्रक्सन लाइसेन्स लिएका थिए, जसको चाहिँ टोटल क्यापेसिटी 2819 मेगावाट थियो र 2083मा चाहिँ अहिले भर्खर 4 महिना त 3-4 महिना भएको छ, अहिलेसम्म चाहिँ 13वटा प्रोजेक्टले चाहिँ कन्स्ट्रक्सन लाइसेन्स पाइसकेका छन्, जसको चाहिँ टोटल क्यापेसिटी 1513 मेगावाट छ। यसले हामीले बुझ्न सक्छौँ कि अब धेरै इलेक्ट्रिसिटी जेनेरेट हुनेवाला छ। यसबाट चाहिँ construction licence distribution by province देखाएको छ। अनि यसले चाहिँ कोशी प्रोभिन्समा चाहिँ 4000 plus megawatt electricity generate भएको छ। यसै गरी गण्डकीमा 3000 प्लस, बागमतीमा 1500 प्लस मेगावाट र कर्णाली, सुदूरपश्चिम र लुम्बिनी देखेको छ। र यसमा चाहिँ मधेस प्रदेशको छैन, किनभने मधेस प्रदेशमा चाहिँ जियोलोजिकल्ली नै सपोर्ट गरेन। अब त्यसमा चाहिँ वाटर फ्लोहरू फोर्सली हो त्यस्तो नभएर इलेक्ट्रिसिटी जेनेरेट गर्न मिल्ने प्रोजेक्ट नभएको कारणले अहिलेसम्म 0वटा छ र त्यसमा चाहिँ सोलर इनर्जीको लागि चाहिँ राम्रो हुन्छ। र इन्ट्रेस्टिङ कुरा के छ भने चाहिँ कोशीको 4000 प्लस मेगावाट इलेक्ट्रिसिटी छ भने चाहिँ गण्डकीको चाहिँ प्रोजेक्ट चाहिँ धेरै छ, 80 प्लस प्रोजेक्ट छ, तर क्यापेसिटी चाहिँ कोशीको धेरै देखिन्छ। र यो स्लाइड्स, अघिको स्लाइड्समा चाहिँ हामीले कन्स्ट्रक्सन र लाइसेन्सको हेऱ्यौँ र अबको स्लाइड्समा चाहिँ हामीले एक्चुअल ग्राउन्ड सक्सेस कमर्सियल अपरेसनमा आएको प्लान्ट्सहरू हेर्नेछौँ। ग्राफको ओभरअल प्याटर्न हेर्दा नेपालको hydro power operational phase dynamic देखिन्छ। 2065देखि 2076सम्म चाहिँ ग्रोथ स्लो देखिन्छ र त्यसपछि चाहिँ बढेको छ र 2082मा चाहिँ पिक लेभलमा देखिन्छ क्यापेसिटी र नम्बर अफ प्रोजेक्ट्स दुइटै। यो चाहिँ अपरेसन प्लान्ट्सको हो। यो ग्रोथको मेन रिजन भनेको चाहिँ धेरै हाइड्रो पावर प्रोजेक्ट कन्स्ट्रक्सन टाइमलाइनबाट एकैचोटि कम्प्लिट भएर कमर्सियल अपरेसन स्टार्ट भएकाले हो। यो स्लाइड्समा चाहिँ हामीले year wise hydro power growth and major milestone project हेर्नेछौँ। यसमा चाहिँ कति प्रोजेक्ट अपरेसनमा आएर इन्स्टल क्यापेसिटी कसरी ग्रो भयो भनेर देखाएको छ। एक्स एक्सिसमा चाहिँ कमर्सियल अपरेसन डेट देखाएको छ भने वाइ एक्सिसमा चाहिँ टोटल नम्बर अफ प्रोजेक्ट्स र काउन्ट देखाएको छ। इच बबलले चाहिँ एउटा अपरेसनल प्रोजेक्टलाई रिप्रेजेन्ट गर्छ। बबल ठुलो भयो भने चाहिँ प्रोजेक्टको क्यापेसिटी पनि ठुलो हुन्छ। लेबल भएको प्रोजेक्ट चाहिँ त्यो इयरको लार्जेस्ट प्रोजेक्ट हो। हामीले हेर्न सक्छौँ 2058मा चाहिँ काली गण्डकी थियो, 144 मेगावाट इलेक्ट्रिसिटी जेनेरेट गरेको थियो भने चाहिँ अप्पर तामाकोसी 2078मा अपरेसनमा आएको थियो, जसले चाहिँ 456 मेगावाट इलेक्ट्रिसिटी जेनेरेट गरेको छ। र 2082मा मध्य भोटेकोसी अपरेसनमा आएको थियो, जसले चाहिँ 102 मेगावाट इलेक्ट्रिसिटी जेनेरेट गरेको छ। र हामीले यसबाट देख्न सक्छौँ कि स्टार्टिङ फेजमा चाहिँ स्लो थियो प्रोजेक्ट्स र क्यापेसिटी दुइटै, तर 2057देखि चाहिँ क्यापेसिटी र प्रोजेक्ट दुइटै बढेको देख्न सक्छौँ, फास्ट एक्सपान्ड भएको देख्न सक्छौँ। यसमा चाहिँ प्रोभिन्स वाइज देखेको छौँ। बागमतीमा चाहिँ धेरै इलेक्ट्रिसिटी जेनेरेट गर्नेमा चाहिँ बागमती प्रोभिन्स 1 नम्बरमा छ, जसले चाहिँ 1603.5 मेगावाट इलेक्ट्रिसिटी जेनेरेट गरेको छ विथ अनि 54 प्रोजेक्ट्सबाट र गण्डकीले 60 प्रोजेक्ट्सबाट 1146.6 मेगावाट इलेक्ट्रिसिटी जेनेरेट गरेको छ। यसै गरी कोशी, सुदूरपश्चिम, लुम्बिनी र कर्णालीले गरेको छ। लुम्बिनी र कर्णालीमा चाहिँ पोटेन्सियल धेरै भए पनि इन्फ्रास्ट्रक्चर र ट्रान्सपोर्टेसनको च्यालेन्जले गर्दाखेरि चाहिँ राम्रोसँग डेभलप हुन सकेको छैन। प्रोभिन्स वाइज अपरेटिङ क्यापेसिटी प्लान्ट्सको चाहिँ गण्डकीमा धेरै छ, 60 नम्बर अफ प्रोजेक्ट 60, कोशी गरेर देखाएको छ। अनि क्यापेसिटीमा चाहिँ बागमती धेरै देखाएको छ अपरेटिङ प्लान्ट्समा। यो स्लाइड्सले चाहिँ नेपालको हाइड्रो इलेक्ट्रिसिटी सेक्टर र एनईएको चाहिँ मैले कम्पेयर गरेर राखेको छु।
नेपालको टोटल इलेक्ट्रिसिटी मध्ये चाहिँ एनइएले 14.8 इलेक्ट्रिसिटी जेनेरेट गरेको छ, 570.1 मेगावाट भने अरू डेभलपरहरूले चाहिँ 3287.3 megawatt electricity generate गरेर 85.2% होल्ड गरेको छ। र टप 5 हाइड्रो पावर प्रोमोटर्समा चाहिँ एनइएले 570.1 मेगावाट जेनेरेट गरेको छ विथ 18 प्रोजेक्ट्स। र त्यसपछि चाहिँ हामीसँग सेकेन्डमा छ अप्पर तामाकोसी हाइड्रो पावर लिमिटेड, त्यसले चाहिँ 456 मेगावाट इलेक्ट्रिसिटी जेनेरेट गरेको छ। यो चाहिँ मैले एनइए बाहेक अरूको टोटल गरेर राखेको थिएँ यतापट्टि। अनि रसुवागढी इलेक्ट्रिक हाइड्रो पावर कम्पनीले चाहिँ 111 megawatt electricity generate गरेको छ। त्यसै गरी मध्य भोटेकोशी जलविद्युत कम्पनी र साहस ऊर्जा पनि टप 5मा पर्न सकेको छ with 86 megawatt electricity generation. यसमा चाहिँ geographic expansion across the province देखाएको छ। हाइड्रो पावर क्यापेसिटी चाहिँ कसरी 2020देखि 2060सम्म, 2071, 77सम्म चाहिँ त्यसरी स्लोली ग्रोथ भएको छ भने 77बाट चाहिँ पिक लेभलमा पुगेको छ। र अरू यसमा चाहिँ एनइए भर्सेस अदर डेभलपर्सको देखाएको छ। 2020देखि 2050सम्म एनइएको रोल डोमिनेन्ट थियो, तर 2060 पछि चाहिँ प्राइभेट कम्पनीहरूले पनि कन्ट्रिब्युसन ऱ्यापिडली इन्क्रिज गरेको छ। 2041मा चाहिँ नेपाल इलेक्ट्रिसिटी एक्टबाट चाहिँ एउटा नियम आएको थियो कि अरू प्राइभेट कम्पनीहरूले पनि इलेक्ट्रिसिटी जेनेरेट गर्न पाउने भएर त्यसपछि चाहिँ नेपालमा इलेक्ट्रिसिटीमा चेन्ज भएको छ। र top 3 highest capacity operating hydro power प्लान्ट्समा चाहिँ अप्पर तामाकोसी छ 1 नम्बरमा, 2078मा अपरेसनमा आएको थियो अनि यसले 456 मेगावाट इलेक्ट्रिसिटी जेनेरेट गरेको छ। र सेकेन्डमा रहेको छ कालीगण्डकी ए, जुन 2059मा अपरेसनमा आएको थियो, यसले 144 मेगावाट इलेक्ट्रिसिटी जेनेरेट गरेको छ। र थर्ड नम्बरमा छ रसुवागढी, जस 2081मा अपरेसनमा आएको थियो अनि यसले 111 इलेक्ट्रिसिटी जेनेरेट गरेको छ। र टप 1मा छ अप्पर तामाकोसी भने चाहिँ लोएस्टमा छ तिनौ खोला, जसले चाहिँ जम्मा 1.024 मेगावाट इलेक्ट्रिसिटी जेनेरेट गरेको छ र यो 2038मा अपरेसनमा आएको थियो। र टप 10 रिभर्समा चाहिँ वानमा छ तामाकोसी, जसले 456 megawatt electricity generate गरेको छ। र त्यसै गरी लिखु खोला, सोलु खोला, मर्स्याङ्दी, भोटेकोसी, सिन्धुपाल्चोक, कालीगण्डकी, सन्जेन, दोर्दी, भोटेकोसी, रसुवा र कुलेखानी गरेर टप 10मा पर्न सफल भएको छ कुलेखानी पनि with 106.0 megawatt electricity generation. र अब अहिले चाहिँ नेपालमा टोटल करेन्ट इलेक्ट्रिसिटी जेनेरेट भएको चाहिँ 3857 megawatt electricity generate भएको छ विथ 191 एक्टिभ प्लान्ट्स। र 191वटा प्रोजेक्ट्सबाट चाहिँ 3857 इलेक्ट्रिसिटी जेनेरेट भएको छ। र जसमध्ये चाहिँ major development driver upper Tamakoshi रहेको छ, जसले चाहिँ 456 मेगावाट इलेक्ट्रिसिटी जेनेरेट गरेको छ। र 2078मा चाहिँ अप्पर तामाकोसी अपरेसनमा आएको थियो। मैले डेटा चाहिँ यताबाट लिएको थिएँ डिओइडीको अफिसियल साइट्सबाट, अनि यसमा चाहिँ डाउनलोड बटन डाउनलोड गर्न नमिल्ने भएको कारणले चाहिँ मैले